वास्तविकमा अब राष्ट्रिय एउटा महाधिवेशन सम्मेलन हुँदैछ, राष्ट्रिय सम्मेलन। त्यो राष्ट्रिय सम्मेलनमा हामी सम्पूर्ण मगरहरू हामी किराँती हौँ भनेर उद्घोष गर्ने दिन आउँदैछ। यो शुभकामना पनि, यो सन्देश पनि यहाँहरूलाई म यसै कार्यक्रममा म दिन चाहन्छु। र यो आजको ऐतिहासिक कार्यक्रममा फेरि पनि फाल्गुनन्दमा गुरु लिङ्देनज्यूलाई म हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु।
एउटा लिम्बूले सोध्दैन, किनभने उसलाई ज्ञान चाहिएको छैन। उसलाई के चाहिएको छ त? पद, पैसा, पत्नी, तीनटा पद चाहिएको छ। अनि पपैले पद र पैसाले तपाईँ र मलाई भोट गराउने यस्तो किसिमको अशिक्षा, गरिबी हामीसँग छ। मिखोरादेन खाम्बुदाराबाट हामी आएको भनेको छ किराँत जनजातिहरू। मिखोरा कहाँ हो खाम्बुदा न मलाई थाहा छ, मनातेर्ने कहाँ हो न मलाई थाहा छ। हामी अन्धाधुनमै गोल हानेको हानै छौँ, दौडेको दौडै छौँ।
किन पृथ्वीमा रहेका सबै मान्छेहरू बराबरै छन्। सबैको बिचमा समन्वय गर्नु, सबैलाई सम्मान गर्नु, सबैको सहअस्तित्वलाई अगाडि बढाउनु नै मानवको कल्याण हो। र मानवको कल्याणका लागि वनस्पतिको पनि रक्षा गर्नुपर्छ, बोट बिरुवाको पनि रक्षा गर्नुपर्छ, जीव जन्तु र चराचुरुङ्गीको पनि रक्षा गर्नुपर्दछ, अनाजको पनि रक्षा गर्नुपर्दछ र संसारलाई हराभरा बनाऊ भन्ने सन्देश उहाँले दिनुभएको छ। र हिंसा नगरौँ, पृथ्वीको रक्षाको लागि, मानवको रक्षाको लागि हिंसा परित्याग गर्नु जरुरी छ। अहिंसाको मार्गले नै सबैको कल्याण गर्न सक्दछ भन्ने पनि सन्देश उहाँले दिनुभएको छ। र त्यसबाट म प्रभावित भएर उहाँलाई, गुरुजीलाई सदैव सम्झिरहेको हुन्छु।
मलाई गुरुले एउटा जिम्मेवारी दिनुभयो। के जिम्मेवारी भन्दा त्यति बेला प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा नै हुनुहुन्थ्यो, आजकै जस्तो म उहाँकै क्याबिनेटमा मन्त्री थिएँ। तर प्रधानमन्त्रीलाई ल्याइदिए भन्नु भएन गुरुले। पार्टी सभापति गिरिजाप्रसाद कोइरालालाई तिमीले ल्याइदिनु पर्यो, त्यति जिम्मेवारी दिएँ मैले भन्नुभयो। मैले सक्छु सक्दिनँ भनिनँ, गाह्रो थियो, त्यहाँ बाटोघाटो थिएन, उहाँ सत्तामा हुनुहुन्न थियो, हेलिकप्टर पाइँदैन थियो, जहाज जाँदैन थियो, घोडा हिँड्ने पनि गाह्रो थियो बाटो। त्यस्तो ठाउँमा वृद्ध भएको गिरिजाप्रसाद कोइरालालाई ल्याइदिन्छु भनेर भन्न सजिलो कुरा थिएन। तर मलाई गुरुले जिम्मेवारी दिएपछि मैले हुन्छ भनेर हात जोडेँ। अनि आएर मैले गिरिजाबालाई भने, बल्ल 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 कन्भिन्स गराएँ, हेलिकप्टर खोज भन्नुभयो, खोजेर लिएर गयौँ। र उहाँ के चाहिँ तपाईँ अब कोही आउनुभयो, धन्यवाद छ, अब प्रधानमन्त्री भएर यहाँ आउनु भनेर आशीर्वाद दिनुभयो। नभन्दै उहाँ 6-8 महिनाभित्र संयोगले प्रधानमन्त्री हुनुभयो र सरकारी हेलिकप्टरमा अनि मलाई पनि लिएर आउनुभयो। र अनि पटक पटक लालुमाको भ्रमण पनि भयो। त्यस पछाडि राजनेताहरूको ढोका खुल्यो, राजनेताहरूको ढोका लालुमामा जाने खुल्यो। अहिले त खोजी खोजी, तथापि पनि सबै कुरा सबैलाई थाहा रहन्छ क्या र कि महागुरुको बारे अब इतिहास पढ्दा थाहा हुन्छ। राणाहरूले पनि पछि पक्रेर अभियुक्तको रूपमा पक्रेर लिएर दरबार पुगेपछि मात्रै महागुरुलाई चिनेर माफी मागे। तर पछि शाहवंशीय दरबारवालाहरूले चिनेको थिएन कि क्या हो, एकचोटि राजा ज्ञानेन्द्रलाई लैजाउँ भनेर मलाई खबर आएर चन्द्रकुमारजीले भन्नुभयो र हामी एउटा सचिवलाई भेट्न गयौँ दरबारमा। गएर उहाँलाई के अरे चाहिँ कुरा गर्दाखेरि उहाँले राम्रो कुरा गर्नु भएन। पछि खबर आयो जान मिलेन, नसक्ने भइयो भन्ने। यसको तात्पर्य महागुरुलाई बुझेको थिएन, त्यस कारणले उहाँले रिजेक्ट गर्नुभयो। तर केही समय यस्तो आयो कि उहाँले आफै खोजेर, राजा ज्ञानेन्द्रले आफै खोजेर लालुङमा जानुभयो भन्ने खबर मैले पछि सुने। मेरो हजुरबालाई नै महागुरुले आशीर्वाद दिनुभएको रहेछ। अहिले एकजना के अरे चाहिँ रमेश तुम्बापुले लेख्नुभएको किताबमा, उहाँ हुनुहुन्छ कि हुनुहुन्न या हुनुहुन्न होला सायद, उहाँले लेख्नुभएको किताबमा मेरो हजुरबालाई चाहिँ महागुरुले चाहिँ तल के अरे यो आतुम्बा तितुम्बाबाट पूजाआजा गरेर फर्किँदै गर्दाखेरि गाउँमा, मेरै गाउँमा के अरे चाहिँ महागुरुलाई भेटेर मलाई आशीर्वाद दिनुहोस् भनेपछि उहाँले आशीर्वाद दिएपछि उहाँको नाति दीपक बाँसकोटा चाहिँ गृह राज्य मन्त्री भएको छ भनेर लेख्नु भएको छ। उहाँले त्यो किताब मैले पाएको छु। त म त पहिलादेखि नै आशीर्वाद पाएको वंशको एउटा प्रतिनिधि छु, तर मलाई समयमै सूचना पाएँ, महागुरुको सङ्गत पाएँ, सरी के अरे चाहिँ गुरु आत्मानन्द लिङ्गतको सङ्गत पाएँ, साथीहरू सबैको मैले सङ्गत पाएँ र मलाई गुरुले आजीवन सदस्य पनि बनाउनु भएको छ, म बनेको छु। संरक्षक सदस्य पनि बन्दै बन्दै म बनेको छु। म तपाईँहरूको समाजमा, तपाईँहरूको संस्थासँग आजीवन रहेको छु, रहनेछु र मेरो पुस्तालाई पनि यही सङ्गतमा रहिरहनु भन्ने निर्देशन दिएर मात्रै म यो धरतीबाट बिदा हुनेछु।
हाम्रो अस्तित्व र पहिचान कायम गर्ने एउटा सुवर्ण अवसर हुन्छ, किनभने पछि गएर तथ्याङ्कले नै बोल्छ, हाम्रो मुखले बोलेको भए सुन्दैन। त्यसैले हामी ख्याल गरौँ, हाम्रो किराँत धर्मावलम्बीहरूको सुनिश्चितता, हाम्रो जुन जनसङ्ख्या छ त्यो सही रूपमा आओ जनगणनामा र भाषाको पनि सुनिश्चितता होस् र हामी एकता कायम गरौँ, गुरुले भनेका कुराहरू मानौँ र शान्ति साथ बसौँ। धन्यवाद।
अर्थात् साँच्चै अर्थमा भन्ने हो भने सभ्यता, संस्कृति, धर्मको राजनीति गर्नुपर्छ देशमा लागि। मेरो अधिकार, मेरो हैसियत, मेरो मूल मान्यता सुनिश्चित गर्नका लागि। होइन भने भोलि मेरो वंशज कहाँ हो कहाँ हो, त्यो नागरिकता त एउटा देखाउने कुरा मात्रै हो, त्यो त एउटा मात्र एउटा लाइसेन्स मात्रै हुन्छ। त्यो लाइसेन्स त हेर्नुहोस् कपी पेस्ट पनि हुन्छ। जसकारण यहाँहरूलाई विनम्र आग्रह, यदि आज हामी यो हलमा बसेका सेता मगुरालीहरू हौँ भने एउटा माला, फेरि मलाई त्यो अङ्ग्रेजी कहिले कहिले मिठो लाग्छ, त्यो अङ्ग्रेजी तर प्रिय त होइन, one flower makes no garland भन्छ नि, एउटा फुलले माला बन्दैन। वास्तवमा धेरै फुलहरूले एउटा माला बन्छ। अगर हामी सेता मगराले हो भने त्यो सबै फुलबाट एउटा माला बन्छ। त्यो माला बन्नुलाई हामी कटिबद्ध हुने कि नहुने आफ्नो वास्तवमा कता कता त्यसबाट हामी सशङ्कित भइरहेको जस्तो महसुस भएको छ। छैन हाम्रो एकता, छैन हाम्रो आफ्नोपन, हामी आफ्नो आफ्नै दुनियाँमा हराइरहेको छौँ।
मुन्दुनलाई छोएर कसम खाउँ र हातमा साथ गरौँ। आजदेखि हाम्रो पुर्खाले स्थापित गरेको मूल्य र मान्यता भन्दा अरू कुनै ठुलो विषय होइन। चाहे त्यो हिरा होस्, चाहे सुन होस्, चाहे मन्त्री प्रधानमन्त्री पद, कुनै अर्थ राख्दैन। त्यो पुर्खाले स्थापित गरेको मूल्य र मान्यता नै त्यो हाम्रो लागि महान विषय र महान सम्पत्ति हो भनेर हामी ग्रहण गरौँ, त्यसलाई ग्रहण गरौँ, त्यसलाई धारण गरौँ। त्यो धारण गर्नु नै यो धर्म हो।
भाषा आयोगले अहिले सरकारी कामकाजी भाषाको लागि 11वटा भाषाहरूलाई सिफारिस गरेको छ। प्रदेश नम्बर 1 मा चाहिँ हाम्रो लिम्बू र मैथिली भाषालाई सिफारिस गरेको छ। त्यस लगायत अन्य भाषाहरू छन् जस्तै मगर, गुरुङ अनि यहाँ काठमाडौँ उपत्यकामा तामाङ र नेवार, तल 2 नम्बर प्रदेशमा भोजपुरी, अवधी र बज्जिका, अनि पूर्वतिर पश्चिमतिर थारू अनि त्यसपछि आएर डोट्याली लगायतका गरेर 11वटा भाषाहरू सिफारिस गरेको छ।
राष्ट्र विभूति मात्रै पनि होइन, समाज सुधारक पनि होइन। हामी चाहिँ के भन्छौँ भने महागुरु फाल्गुनन्द भनेको हामी हाम्रो माङ्गुन, त्यो फेरि हामी सबैले स्वीकार्नुपर्छ भन्ने छैन। अघि भने नास्तिकवादका कोही साथीहरू कहीँ हुनुहुन्छ भने उनले स्वीकारिरहनुपर्छ भन्ने छैन। संसारका सबै धर्मका गुरुहरूलाई तपाईँलाई अमेरिकाको उदाहरण दिउँ, सुन्नु भएको पनि होला। अमेरिकामा खैरो हेर्न साथ क्रिस्चियन हामी भन्छौँ, तर अमेरिकाको क्रिस्चियन भएको चाहिँ त्यहाँ 30 देखि 35% मात्रै छ। 30 देखि 35% गोराहरू क्रिस्चियन छन्, बाँकी रहेको 65%सँग धर्म नै छैन।
ओ तागेरा निगौ मङ्गे सेवाहरू मेन्नेमाङ मेन्धाबासका माकुनु मामा जुन खेजुन मङ्गे मला मङ्गो मामा तागेरा निगो बयो नाचे सेली बेसबंग निके भुङ्गा यो काठमाडौँ, ललितपुर, भक्तपुर सम्पूर्ण यो देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो किराँतीहरूको आज महागुरु फाल्गुनन्द सोह्रौँ राष्ट्रिय विभूतिको जन्म जयन्ती समारोहमा सम्पूर्ण उपस्थितिहरू चाहिँ हामी आएर बसेका छौँ भने महागुरु फाल्गुनन्दको आशीर्वादले चाहिँ तपाईँ हाम्रो चाहिँ सबैको सद्बुद्धि होस्, सबैको सत्कर्म होस्, सद्भाव होस् र हामीमा नभए भएको नराम्रो नकारात्मक सबै महागुरु फाल्गुनन्दले हटाइदियोस् र कुनै परमात्मा तागेर निङाहुमसँग आजको उपस्थितिहरूको चाहिँ सम्पूर्णलाई मङ्ग हाङ्ग सिद्धि शक्ति प्राप्ति होस् भन्ने कामनाका साथ आज पुजारी माङ सेवा सभाबाट हामी महागुरु फाल्गुनन्दसँग आशीर्वाद मागेको छौँ सेवाहरू।
साथ ताली बजाएर स्वागत गरिदिनुको निमित्त म सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथि गृहमन्त्री श्री बालकृष्ण खाँडज्यूले आजको यस कार्यक्रमको समुद्घाटन गर्दै हुनुहुन्छ। हाम्रो महागुरु फाल्गुनन्दज्यूको फोटोमा फुल अक्षता चढाएर पूजा गर्दै हुनुहुन्छ। उहाँले जोरदारका साथ ताली बजाउनु निमित्त म उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध चाहन्छु, रेगुलर गर्न चाहन्छु। त्यसो भएको हुनाले म आजको यस हाम्रो किराँत धर्म तथा साहित्य उत्थान सङ्घले आयोजना गरेको महागुरु फाल्गुनन्दको जन्म जयन्तीको यो कार्यक्रममा।
युग परिवर्तनसँगै यस पृथ्वी लोकमा, यस ब्रह्माण्डमा विभिन्न धर्मदर्शनहरू जन्मिने र पालै पालो यस ब्रह्माण्डलाई सुन्दर फुलबारी बनाउने दर्शन जबसम्म मानव सृष्टि सभ्यतादेखि नै चलिआएको सर्वविदितै छ। त्यसैले हाम्रो किराँत कुलमा पनि सृष्टिकालदेखि नै मा जन्मिरहनुभएका देवदूतहरूमध्ये जसलाई हाम्रो किराँत शब्दमा मुइगुम अंशिमङ भन्ने गर्दछौँ। आजको यस कार्यक्रम यस्तै मुहिगुम अंशिमङ महागुरु फाल्गुनन्दको 137औं शुभ जन्मोत्सव शुभ अवसरमा पाल्नुहुने सम्पूर्ण यहाँ पाल्नुहुने प्रमुख अतिथि, अतिथिवर्गहरू र सम्पूर्ण आफ्नो आफ्नो क्षेत्रबाट पाल्नुहुने महानुभावहरूलाई।
किराँत धर्मको प्रचार प्रसार, सहयोग साथै धार्मिक संस्थामा अतुलनीय योगदान पुर्याउनु भएकोले उक्त पवित्र कार्यको उच्च सम्मान गर्दै राष्ट्रिय विभूति फाल्गुनन्द लिङ्देनज्यूको 137औं जन्म जयन्तीको पावन अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। कोषाध्यक्ष श्री पदम लिङ्देन लिम्बू, सचिव श्री डमर कुमार शर्मा लिम्बू, अध्यक्ष श्री जीवन कुमार सुनवार, प्रमुख अतिथि माननीय गृहमन्त्री बालकृष्ण खाँड, 2000 मिति 2078 कार्तिक 25 गते बिहिबार। आयोजक किराँत धर्म तथा साहित्य उत्थान सङ्घ काठमाडौँ उपत्यका। श्री नयन कृष्ण राईज्यूलाई म सम्मान पत्र ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। रमेश लिङ्देनज्यूलाई पनि म पत्र ग्रहण दिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ काठमाडौँ। त्यसपछि त्यसै गरी हाम्रो किराँत धर्मलाई विभिन्न क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिदिनुहुने, योगदान पुर्याइदिनुहुने सम्मान पत्र लिने क्रममा म यो संस्थाले अतुलनीय उपस्थित महानुभावहरू सम्मान लिने क्रममा जोरदारका साथ ताली बजाएर बधाई धन्यवाद दिनुको निमित्त म सम्पूर्ण हलमा उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्मान लिने क्रममा म यो संस्था ताली बजाइदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर यो हाम्रो संस्थालाई विभिन्न क्षेत्रबाट सहयोग पुर्याइदिनुहुने लोकराज खाक्सिमज्यूलाई पनि म सम्मान पत्र दिइदिनुको लागि म हार्दिक अनुरोध।
किराँत धर्मका महागुरु फाल्गुनानन्दको स्मृतिमा आयोजित यस समारोहमा सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म किराँत धर्म तथा साहित्य उत्थान सङ्घ अध्यक्ष जीवन कुमार सुनवारजी र डाक्टर चन्द्र कुमार शेर्माजी, पूर्व मन्त्री दीपक बास्कोटाजी र सम्पूर्ण अतिथि तथा आयोजक मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म महागुरु फाल्गुनानन्दप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र किराँत धर्मले अहिंसा र शान्तिलाई जोड दिएको छ र म रक्षा मन्त्री भएको बेलामा उहाँको मूल थलो इलामको गुरु आत्मानन्द लिङ्देन कहाँ पनि म एउटा ठुलो समारोहमा सहभागी हुने मौका पाएको थिएँ र उहाँको प्रवचन पनि मैले सुन्ने मौका पाएँ। र किराँत धर्मले उहाँहरूको अगुवाईमा एउटा आफ्नो विशिष्ट पहिचान स्थापित गरेको छ। समग्र मानवहरूको कल्याण, उत्थान र हितका लागि अभिप्रेत रहेको मैले महसुस गरेको छु। र यो धर्मका प्रति समर्पित भएर लाग्नुभएका सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु। किनकि किराँत ढङ्गको धर्मको जुन यो पद्धति र प्रक्रियाबाट सञ्चालन गरिएको छ, यो एक हिसाबले प्राकृतिक प्रदत्त धर्म जस्तो छ। यो समग्र पृथ्वीको सम्पूर्ण वनस्पति, जीवजन्तु, वातावरण र पर्यावरण सन्तुलनको लागि प्रयत्न गर्नुपर्दछ भन्ने सार्थक सन्देश गुरुहरूले दिनुभएको छ। किन पृथ्वीमा रहेका सबै मान्छेहरू बराबरै छन्। सबैको बिचमा समन्वय गर्नु, सबैलाई सम्मान गर्नु, सबैको सहअस्तित्वलाई अगाडि बढाउनु नै मानवको कल्याण हो। र मानवको कल्याणका लागि वनस्पतिको पनि रक्षा गर्नुपर्छ, बोट बिरुवाको पनि रक्षा गर्नुपर्छ, जीव जन्तु र चराचुरुङ्गीको पनि रक्षा गर्नुपर्दछ, अनाजको पनि रक्षा गर्नुपर्दछ र संसारलाई हराभरा बनाऊ भन्ने सन्देश उहाँले दिनुभएको छ। र हिंसा नगरौँ, पृथ्वीको रक्षाको लागि, मानवको रक्षाको लागि हिंसा परित्याग गर्नु जरुरी छ। अहिंसाको मार्गले नै सबैको कल्याण गर्न सक्दछ भन्ने पनि सन्देश उहाँले दिनुभएको छ। र त्यसबाट म प्रभावित भएर उहाँलाई, गुरुजीलाई सदैव सम्झिरहेको हुन्छु। र अहिले नेपाल सरकारले हालै संविधान दिवसको दिनमा महागुरु आत्मानन्द लिङ्देनजीलाई पनि पदकबाट सम्मानित गरेको छ र आफ्नो राष्ट्रिय विभूतिको रूपमा उहाँलाई स्वीकारेको छ। तर उहाँलाई हामीले फोन गरेर सोध्यौँ, सरकारले तपाईँलाई सम्मानित गर्न चाहन्छ, विभूषित गर्न चाहन्छ, तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न भनेर सोद्धाखेरि उहाँले सरकारलाई उपयुक्त लागेको कुरा गर्नुहोस्, मलाई चाहिँ विभूषण सम्मानले खासै ठुलो फरक पर्दैन, किनकि म त्यहाँभन्दा माथि उठिसकेको छु। समग्र नेपालको हित र उत्थान, समग्र नेपालीहरूको हित र उत्थान र संसारभरका मान्छेहरूको हित र उत्थान हुने क्रममा तपाईँहरू लाग्नुहोस्, त्यसमा मेरो आशीर्वाद छ भनेर भन्नुभएको छ उहाँले। र आगामी दिनमा फेरि कार्यक्रममा बोलाउनु भयो भने अवश्य पनि उहाँको मूल केन्द्रमा पनि म जानेछु। र आज आयोजक साथीहरूले यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भएको छ। तर मलाई अप्ठ्यारो के भइरहेको छ भने बिचैमा उठेर जानु परिरहेको छ, मिटिङहरू जुधेका कारणले। र अब नेपालमा धार्मिक हिसाबले पनि बहुधार्मिकता छ, भाषिक हिसाबले, जातीय हिसाबले, सांस्कृतिक हिसाबले पनि हामी बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक अवस्थितिमा छौँ। नेपालको प्राकृतिक पनि विविधताले युक्त छ, कतै हिमाल छ, कतै पहाड छ, कतै कोचहरू छन्, कतै चुचुराहरू छन्, कतै तराई छ, मधेस छ, नदीनाला पनि ठुला साना, बोट बिरुवा पनि विभिन्न खालका, चराचुरुङ्गीहरू पनि विभिन्न खालका, जीवजन्तुहरू पनि विभिन्न खालका छन्। त्यहाँले यो विविधतालाई समायोजन गरेर, संयोजन गरेर जोडेर लानु नै हामी नेपालीहरूको दायित्व र कर्तव्य हो। किनकि सबैले सबैलाई सम्मान गर्नु, सबै धर्मको सम्मान गर्नु, सबै भाषा वेशभूषाको सम्मान गर्नु, सबै रीतिथितिको सम्मान गर्नु नै हाम्रो राज्यको दायित्व, सरकारको पनि दायित्व। त्यस कारणले यो महत्त्वपूर्ण समारोहमा सहभागी हुने मौका पाएँ र यो आजको कार्यक्रम मेरो लागि सदैव स्मरणीय रहिरहनेछ। यो महत्त्वपूर्ण कार्यक्रममा मैले सहभागी हुने मौका पाएँ, हिस्सा लिने मौका पाएँ र मैले हाम्रो शेर्पाजीलाई भनेको पनि थिएँ, कार्यक्रममा म आउँछु, समय चाहिँ छोटो समय होला, तपाईँहरूले बोले मैले सुन्नेछु र सकभर मलाई बोल्न चाहिँ नलाउनु होला, किन यो धार्मिक प्रवचनमा राजनीतिक कार्यकर्ताले के बोल्ने? उहाँले चाहिँ एक हिसाबले मान्नु भएको थियो, तपाईँ सुन्न मात्रै आउनुहोस् भन्नुभएको थियो, तर यहाँ बोल्न लगाइसक्नु हुँदैन। त्यस कारणले म सबैलाई हार्दिक सम्मान गर्दै हामी सबैले नै नेपालको सम्वर्धन गर्ने, नेपालको गौरव वृद्धि गर्ने, नेपालको पहिचानलाई स्थापित गर्ने काममा लागिरहौँ, यही नै मेरो हार्दिक शुभकामना छ। गुरुका प्रति पुनः सम्मान गर्दै तपाईँको फेरि अरू अरू प्रोग्राममा पनि अवश्य पनि बोलाउनु होला र त्यतिखेर पुरै समय बस्ने गरी नै आउनेछु। र अहिले यतिलाई आफ्नो भनाइ टुङ्ग्याएर बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हाम्रो कमिटीका समितिका उपाध्यक्ष लगायत अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिलाई बिदाई कार्यक्रम हुँदैछ। यस पछाडि हाम्रो
एउटा लिम्बूले सोध्दैन, किनभने उसलाई ज्ञान चाहिएको छैन। उसलाई के चाहिएको छ त? पद, पैसा, पत्नी, तीनटा पद चाहिएको छ। अनि पपैले पद र पैसाले तपाईँ र मलाई फुट गराउने त्यस्तो किसिमको अशिक्षा, गरिबी हैसियत हामीसँग छ। आज ब्रह्माणी कुमारी राजज्यूको ध्यान गर्दा हाम्रो प्रेम बेगाजी हुनुहुन्छ, उहाँले पनि यस बारेमा ध्यान गर्नु ख्याल गर्नु भएको छ। मैले उहाँलाई यस बारेको खाने पिउने जिउने बारे, ध्यान ज्ञान योग बारेको पुस्तक छाप्नुहोस् भनेको छु, त्यसमा सम्पूर्ण कुराहरू आउँछ। त्यसो भएको हुनाले मित्रहरू, किराँती जनजातिहरूको हैसियत त्यो भयो। कलकत्ताको ज्योतिष विश्व सम्मेलनमा कहिले 30-40 जना कुलपति उपकुलपतिहरूको भिडभाड भेला हुन्छ। त्यसमा संयमले हामीले PhD गरेका छौँ। अनि 500 जना ब्राह्मणहरूसँग म ट्रेनमा आउँदा उहाँहरूको दिमागलाई चेक गर्नु पर्यो भनेर भने। अनि मैले क्वेसन गरेँ अघिको लिम्बूहरू पुजारी जस्तै, पूर्णमद पूर्णमदम पूर्णत पूर्ण मदच्युते पूर्ण स पूर्ण मेदाय मेवा वशिष्यते भने हजुर गुरुजी, पण्डितज्यू, डाक्टरज्यू सबै भन्नुहुन्छ होइन? आमै शेर्माजी यो त हामी कति भन्छौँ भन्छ, यसको चाहिँ भावार्थ र यसको चाहिँ संश्लेषण, यसको चाहिँ स्वरूपबारे मलाई बोलिदिनुहोस् न भन्दा माटो छैन रहेछ। अहो यो त सबै त आउँदैन। कलकत्ताको अन्तर्राष्ट्रिय सम्मेलनको परिचय क्रममा मभन्दा 2 वर्ष कान्छोले परिचय क्रममा 18 डिग्री 7 PhD भनेर परिचय गराएको। आज यो मेरा फेला पर्यो भनेर सम्झेर एकछिनमा मैले भने, तपाईँ 7 PhD 18 degree, म त एउटा किराँत जुझेर 1 PhD मात्रै यसलाई म ठुलो मान्छु, तर तपाईँले 18 डिग्री पास गर्नुभएको त्यो उपाधि होइन, त्यो परीक्षामा लिखिदिएर पास गर्ने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तर तपाईँलाई एउटा सानो क्वेसन गर्छु र धेरैवटा क्वेसन छ तर एउटा गर्छु, यो हावाको जन्म कसरी भयो यो बताइदिनुहोस् न भनेको माटो। हावाको सृष्टि बारे नै थाहा नहुने 7वटा PhD 18। मैले भन्नु खोजेको हामी यस्ता बठाईहरूको भिडभाड विश्वमा छ। यो कुरा ऋषिमुनिहरू, मृग महर्षिहरू, महागुरु फाल्गुनन्द जस्ता, आत्मानन्द जस्ता ज्ञान पुरुषहरूले दिएको ज्ञान किन पछि लाग्दैनौ भन्ने मेरो त्यो मानेमा, त्यो अर्थमा मैले भन्नु खोजेको है हजुर।
अरूमा होइन, फेरि अन्यथा नसान्नु होला। फाल्गुनन्द आत्मानन्द गुरुसँग दीनबन्धु पोखरेल र व्यासाचार्यलाई संयुक्त भेट्दाखेरि गुरुसँग नजर ज्योति आम्ने सामने भनेर छलफल गर्नुसँग दुईजनाले हिम्मत गरे। त्यो हो आत्मज्योतिको ज्ञाता, ब्रह्म समाधि प्राप्त तागेना नेवा युखुङमा गेगेप्पा परमात्मा परमेश्वरसँग आत्म साक्षात्कार गर्नेहरूले 10 वर्ष होइन 10 लाख वर्षपछि हुने कामहरू, हुने तिथिमितिहरू आजै भन्न सक्छन्। त्यस्ता ज्ञानहरूको पछि लाग्ने हामी सबै, तपाईँ हामी सबै एकजुट भएर महागुरु फाल्गुनन्दको जन्म जयन्तीको दिन सङ्कल्प गरौँ, प्रतिज्ञा गरौँ, अनसन गरौँ। म पनि त्यस्ता हाङ्सा माङ्सा तारनिङसा हुँ, राजपुत्र हुँ, देवपुत्र हुँ, ईश्वरपुत्र हुँ भन्ने महाराज तपाईँ हामीले त्यो सङ्कल्प गरौँ, त्यो ध्यान गरौँ भने असम्भव भन्ने कुनै पनि शब्दकोशमा छैन, त्यो सम्भव छ। त्यसको अर्थ चन्द्रकुमार शेर्पा सिद्ध पुरुष समाधि ज्ञान प्राप्त बन्ने मैले भन्नु खोजेको होइन, म सिद्ध पुरुष होइन, मात्र शास्त्रीय ज्ञाता, दर्शनको ज्ञाता, मन्दोवीर मात्र। मेरो गुरु त आत्मानन्द लिङ्गदेन, अक्षर पनि जान्नुहुन्न, त्यो सही प्रमाणपत्र गर्ने नेपालीमा जोबरी कान्छा र हामीले अभ्यास गरेर सहीसँग गरेको। अब त्यसलाई किराँत लिपिमा गुरुको परिवर्तन गर्नु बाँकी छ। तर गुरु थोलुङ्गेको त्यो शून्य होडारमा 7 महिना 7 वर्ष, 8 महिना 8 वर्ष बसेर तागेरा नेवा भौमा परमात्मा परमेश्वरसँग आत्मा साक्षात्कार गरेको त्रिकालज्ञ त्रिकालदर्शी पुरुष हुन्। उहाँले यो लोक मात्रै होइन, परलोक मात्रै होइन, यो सूर्यको सौर्यदेखि अर्को सूर्यलाई 8वटा ताराहरूले घेरेको अनुसन्धान गर्नु भनेको उहाँले बानी गरेको 1 वर्ष पछाडि नासाले त्यसलाई पुष्टि गरेको छ भने अहिले हाम्रो काँधमा जिम्मेवारी आएको छ पहिचानको क्रममा। मिखोरादेन खाम्बुदारादेनबाट हामी आएको भनेको छ किराँत जनजातिहरू। मिखोरा कहाँ हो खाम्बुदा न मलाई थाहा छ, मनातेर्ने कहाँ हो न मलाई थाहा छ। हामी अन्धाधुनमै गोल हानेको हानै छौँ, दौडेको दौडै छौँ। यो सम्पूर्ण चेतनालाई चैतन्यमा पुर्याउनको निम्ति, यो साम्यलाई साम्य मुन्दुममा परिणत गर्नको निम्ति आज हामी प्रतिज्ञा गरौँ। तागरा नेवाङलाई साँची राखेर, आत्मालाई साँची राखेर त्यो सोच्ने शक्ति, त्यो आत्माबल, ज्ञानबल, विचारबल, तनबल, जनबल, मनोबल, ज्ञानबल, सिद्धिबल, शक्तिबल हामी सबैलाई महागुरु फाल्गुनन्द 137औं जन्म जयन्तीको शुभ दिनले त्यो शुभ संज्ञा, शुभ लक्षण प्राप्त गरोस्। यो नै तपाईँ हामी सबैको तर्फबाट म तारामा प्रार्थना गरेर जल शान्ति, थल शान्ति, आकाश शान्ति, वायु शान्ति, अग्नि शान्ति, इसादी गम्बे तल पेन्ताङ मेदुङनी मेरा चपति भुवा सरी तेङ्के जङ मेन्सेङ्गे नमेमिसा के रे सेसेसाङ अबोङ ल भनेर अब सम्पूर्ण किराँतीहरूले किराँत धर्म लेख्ने यसैको साथ सङ्कल्प गर्दै आजको हाम्रो प्रोग्राम यहीँ टुङ्ग्यौँ भन्ने मेरो भनाइका साथ मेरो सेवारो।
म पनि संयोगले म मन्त्री भएकै बेला, त्यो पनि गृहकै फुल मन्त्री होइन, आज फुल मन्त्रीलाई ल्याउनुभयो तपाईँहरूले। म पहिलोपल्ट गृह सहायक मन्त्री मात्रै भएको थिएँ। मलाई गुरुले निम्ता पठाउनु भयो आजभन्दा 25-26 वर्ष अगाडि 51 सालमा। र म गएँ। मैले जाँदा जो देखेँ, जो कल्पना गरेको थिइनँ लालुम्बामा कि महागुरुको उत्तराधिकार, धार्मिक उत्तराधिकार परम पूज्य गुरु आत्मानन्द लिङ्गदेनजीको निम्तामा म गएँ र उहाँले मलाई एउटा मात्रै जिम्मेवारी दिनुभयो। आज धेरै युवा भाइहरू, साथीहरू, दिदीबहिनीहरू देखेँ, अन्य मित्रहरूदेखि पुरानो स्टोरी बिर्सनु हुँदैन, सम्झाउनलाई मात्रै मैले कुनै अभिमान गरेको होइन। मलाई गुरुले एउटा जिम्मेवारी दिनुभयो। के जिम्मेवारी भन्दा त्यति बेला प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा नै हुनुहुन्थ्यो, आजकै जस्तो म उहाँकै क्याबिनेटमा मन्त्री थिएँ। तर प्रधानमन्त्रीलाई ल्याइदिए भन्नु भएन गुरुले। पार्टी सभापति गिरिजाप्रसाद कोइरालालाई तिमीले ल्याइदिनु पर्यो, त्यति जिम्मेवारी दिएँ मैले भन्नुभयो। मैले सक्छु सक्दिनँ भनिनँ, गाह्रो थियो, त्यहाँ बाटोघाटो थिएन, उहाँ सत्तामा हुनुहुन्न थियो, हेलिकप्टर पाइँदैन थियो, जहाज जाँदैन थियो, घोडा हिँड्ने पनि गाह्रो थियो बाटो। त्यस्तो ठाउँमा वृद्ध भएको गिरिजाप्रसाद कोइरालालाई ल्याइदिन्छु भनेर भन्न सजिलो कुरा थिएन। तर मलाई गुरुले जिम्मेवारी दिएपछि मैले हुन्छ भनेर हात जोडेँ। अनि आएर मैले गिरिजाबालाई भने, बल्ल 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 कन्भिन्स गराएँ, हेलिकप्टर खोज भन्नुभयो, खोजेर लिएर गयौँ। र उहाँ के चाहिँ तपाईँ अब आउनुभयो, धन्यवाद छ, अब प्रधानमन्त्री भएर यहाँ आउनु भनेर आशीर्वाद दिनुभयो। नभन्दै उहाँ 6-8 महिनाभित्र संयोगले प्रधानमन्त्री हुनुभयो र सरकारी हेलिकप्टरमा अनि मलाई पनि लिएर आउनुभयो। र अनि पटक पटक लालुमाको भ्रमण पनि भयो। त्यस पछाडि राजनेताहरूको ढोका खुल्यो, राजनेताहरूको ढोका लालुमामा जाने खुल्यो। अहिले त खोजी खोजी, तथापि पनि सबै कुरा सबैलाई थाहा रहन्छ क्या र कि महागुरुको बारे अब इतिहास पढ्दा थाहा हुन्छ। राणाहरूले पनि पछि पक्रेर अभियुक्तको रूपमा पक्रेर लिएर दरबार पुगेपछि मात्रै महागुरुलाई चिनेर माफी मागे। तर पछि शाहवंशीय दरबारवालाहरूले चिनेको थिएन कि क्या हो, एकचोटि राजा ज्ञानेन्द्रलाई लैजाउँ भनेर मलाई खबर आएर चन्द्रकुमारजीले भन्नुभयो र हामी एउटा सचिवलाई भेट्न गयौँ दरबारमा। गएर उहाँलाई के अरे चाहिँ कुरा गर्दाखेरि उहाँले राम्रो कुरा गर्नु भएन। पछि खबर आयो जान मिलेन, नसक्ने भइयो भन्ने। यसको तात्पर्य महागुरुलाई बुझेको थिएन, त्यस कारणले उहाँले रिजेक्ट गर्नुभयो। तर केही समय यस्तो आयो कि उहाँले आफै खोजेर, राजा ज्ञानेन्द्रले आफै खोजेर लालुङमा जानुभयो भन्ने खबर मैले पछि सुने। हामी सबै कि किराँतेश्वर महादेवका अवतारित भएका बेलाका मानिसहरूले आफूलाई किराँती भनेका छन्। त्यो वैदिक कालकै सृष्टि हो र उहाँ किराँतेश्वर महादेव नभएका बेला सृष्टि भएका मानिसहरू अरू जात जातिहरू भएका होलान्। त्यस कारणले गर्दाखेरि सृष्टिकालदेखि नै किराँतहरूको एउटा इतिहास छ, के चाहिँ यसको चाहिँ सबै कुरा छ र त्यसले यो वेद तपाईँ के अरे हामीले मुन्दुम जसलाई भन्छौँ त्यसलाई चाहिँ नि मैले यसको प्रमाण ग्रन्थ भेटेको छु। वेद भनेको नै मुन्दुम रहेछ। म यसको बारे चर्चा अहिले गर्न चाहन्न, पछि म चन्द्र कुमारजीसँग सेयर गरौँला। मैले एउटा चाहिँ नि आधिकारिक ग्रन्थ भेटेको छु, मुन्दुम भनेको नै वेद हो। म त्यो के चाहिँ उपलब्ध गराउँला। त्यस कारणले वेद भनेको मुन्दुम हो, मुन्दुम भनेको वेद हो। त्योभन्दा माथि कुनै चिज छैन। त्यो भनेको के हो? ज्ञान हो। ज्ञान मात्रै होइन, पूर्ण विज्ञान हो। पूर्ण विज्ञान भनेपछि त्यो पूर्ण विज्ञानको आधारमा हामी हिँड्यौँ, के अरे चाहिँ चल्यौँ भने त्यहाँ शान्ति हुन्छ, समृद्धि हुन्छ, स्वर्ग हुन्छ। त्यसैका लागि परमात्माको कृपा भएर महागुरुलाई त्यो ब्रह्मज्ञान प्राप्त भयो र आजभन्दा लगभग 40-45 वर्ष अगाडि उहाँले कि पाँच तर्को मेरै गाउँ छेउमा कि के अरे लोब्रेकुटीमा होइन शर्माजी, लोब्रेकुटीमा चाहिँ 1988 वैशाख 24 गतेका दिन सत्य धर्म मुजुल्का गरेर दिव्य उपदेशहरू दिनुभयो। त्यो उपदेशहरू भनेको परमात्माको वाणी हो, त्यो मनुष्यको वाणी होइन। त्यसलाई मात्रै पालना गर्यौँ भने हामी समाजलाई स्वर्गमा बदल्न सक्छौँ। हामीभित्र कुरीति भयो, हामीभित्र चाहिँ नि नराम्रा कुराहरू आयो, विकृतिहरू बढ्दै गयो, कसले सुधार गर्ने, कहाँ सुधार गर्ने? त्यसै हुनाले भगवान कृष्णले गीतामा भन्नुभयो कि म जुन जुन युगमा जहाँ जहाँ धर्मको विनाश हुँदै जान्छ, अन्याय र अत्याचारको बाहुल्यता हुँदै जान्छ, त्यही त्यही ठाउँमा योगी सन्त महन्तहरूको संरक्षण गर्ने, धर्मको रक्षा गर्नका लागि म अवतारित हुन्छु भनेर भन्नुभएको कुरा मलाई त त्यो लाग्छ कि महागुरु साक्षात भगवान कृष्णको अवतार हो यो युगको। र उहाँले यो के अरे आफ्नो लेसन दिनुभयो, आफ्नो चाहिँ के अरे चाहिँ ज्ञान दिनुभयो। त्यो ज्ञानको आधारमा आज समाज सुदृढ हुँदै गएको छ। तर यसलाई हामीले चाहिँ नि छोड्यौँ भने यसलाई चाहिँ निरन्तरता दिन सक्यौँ भने फेरि त्यो विकृतिले बादलले ढाकिहाल्छ। त्यस कारणले यो प्रकृति नै हो, बादल आइरहन्छ, घाम पनि आइरहन्छ, बादल हटेपछि उज्यालो हुन्छ, फेरि आएपछि अँध्यारो हुन्छ। त्यस कारणले कहिले पनि हामीले यो प्रकृतिको लाई पछ्याउनै पर्छ र यो गुरुको ज्ञानलाई सधैँ सधैँ यसरी हामीले वार्षिक मनाएर मात्रै हुँदैन। अब हामीले स्कुलहरूमा, कलेजहरूमा, पाठशालाहरूमा यसको ज्ञान पठन पाठनमा लानुपर्छ, विद्यालय खोल्नुपर्छ, भाषा सिकाउनुपर्छ र त्यो भाषा मातृभाषाबाट ज्ञान दिनुपर्छ। मातृभाषाबाट दिएको ज्ञान उसलाई आत्मसात हुन्छ, हृदयदेखि नै बुझ्छ। अर्काको भाषामा दिएर हुँदैन, अर्काको भाषामा दियो भने बुझ्दैन उसले। उसको भित्रैबाट बुझ्नका लागि आमाले बोलेको भाषाबाट यो ज्ञान दिनुपर्छ। कुन ज्ञान? यो मन्दम ज्ञान, यो वेदको ज्ञान। त्यो दियो भने अनि ऊ चाहिँ नि साँच्चैको मानिस बन्छ। र म अघि मन्त्रीजीले गइहाल्नुभयो कि हाम्रो के अरे चाहिँ एउटा चाहिँ युवा मन्त्री एकदमै राम्रो के अरे चाहिँ राइजिङ फेजमा हुनुहुन्छ। उहाँले एउटा शब्द भनेर जानुभयो। उहाँ हुनुभएको भए म अलिकति राम्रो कुरा गर्थेँ। म राजनीतिक मान्छे, के धार्मिक भाषण गर्नु भन्नुभयो। अब राजनीतिक धार्मिक भावनाहरू गर्नुपर्छ। राजनीति भनेको पनि एउटा धर्म हो, राजनीति नै धर्म हो। राजनीति भनेको देशको मूलनीति हो। त्यो मूलनीति ठिक भयो भने देश ठिक हुन्छ, समाज ठिक हुन्छ, हैन, शासन व्यवस्था ठिक हुन्छ। त्यो राजनीति ठिक भएन भने के पनि ठिक हुँदैन। त्यस कारणले राजनीति नै एउटा धर्म हो। त्यो कस्तो धर्म हुनु पर्यो भन्दा समाजलाई कल्याणकारी सेवा दिन सक्ने, राष्ट्रलाई राम्रो बनाउन सक्ने, समुन्नत बनाउन सक्ने, शान्तिमा बदल्न सक्ने, स्वर्गमा बदल्न सक्ने राजनीति मात्रै हो। त्यो धर्म राजनीतिज्ञहरूमा आउनु पर्यो। यो शुभकामना हामी सबैले दिनुपर्छ। र आज चाहिँ परम पूज्य के अरे चाहिँ गुरु महागुरु फाल्गुनन्दको जन्म जयन्तीको अवसरमा मैले चाहिँ नि म राजनीतिक क्षेत्रमा काम गरेर आएको मान्छे हुँ र राजनीतिक क्षेत्रलाई म यही आग्रह गर्न चाहन्छु, हामीले सद्गुरुहरूको के अरे चाहिँ ज्ञानलाई लिएर राजनीति गऱ्यौँ भने त्यो देशमा शान्ति, समृद्धि र स्वर्ग हुन सक्छ। त्यस कारणले हामीले त्यसलाई चाहिँ राजनीतिक धर्मको रूपमा मान्नुपर्छ भन्ने मेरो आग्रह हो। यति भन्दै मलाई छोटो समय भन्नुभएको थियो उद्घोषकजीले, धेरै वक्ताहरू हुनुहोला, समय धेरै गयो, म बिदा लिन चाहन्छु। म तपाईँहरूको साथमा छु। मैले अहिले भर्खर मात्रै महागुरुको जीवित चेलाको एउटा किताब एकाध वर्ष अगाडि पाएँ। मलाई थाहा थिएन, थाहा भएर म लागेको होइन, मेरो हजुरबालाई नै महागुरुले आशीर्वाद दिनुभएको रहेछ। अहिले एकजना के अरे चाहिँ रमेश तुम्बापुले लेख्नुभएको किताबमा, उहाँ हुनुहुन्छ कि हुनुहुन्न, यहाँ हुनुहुन्न होला सायद, उहाँले लेख्नुभएको किताबमा मेरो हजुरबालाई चाहिँ महागुरुले चाहिँ तल के अरे यो आतुम्बा तितुम्बाबाट पूजाआजा गरेर फर्किँदै गर्दाखेरि गाउँमा, मेरै गाउँमा के अरे चाहिँ महागुरुलाई भेटेर मलाई आशीर्वाद दिनुहोस् भनेपछि उहाँले आशीर्वाद दिएपछि उहाँको नाति दीपक बाँसकोटा चाहिँ गृह राज्य मन्त्री भएको छ भनेर लेख्नु भएको छ। उहाँले त्यो किताब मैले पाएको छु। त म त पहिलादेखि नै आशीर्वाद पाएको वंशको एउटा प्रतिनिधि छु, तर मलाई समयमै सूचना पाएँ, महागुरुको सङ्गत पाएँ, यसरी के अरे चाहिँ गुरु आत्मानन्द लिङ्गतको सङ्गत पाएँ, साथीहरू सबैको मैले सङ्गत पाएँ र मलाई गुरुले आजीवन सदस्य पनि बनाउनु भएको छ, म बनेको छु। संरक्षक सदस्य पनि बन्दै बन्दै म बनेको छु। म तपाईँहरूको समाजमा, तपाईँहरूको संस्थासँग आजीवन रहेको छु, रहनेछु र मेरो पुस्तालाई पनि यही सङ्गतमा रहिरहनु भन्ने निर्देशन दिएर मात्रै म यो धरतीबाट बिदा हुनेछु। त्यो प्रतिज्ञा गर्दै बिदा हुन चाहन्छु। जय गुरु।
गुरुहरू जसरी कि सम्पूर्ण धर्मको एउटै सन्देश हुन्छ, शान्तिको सन्देश, एकताको सन्देश, सद्भावको सन्देश। त्यसरी नै गुरुहरू एउटा शान्तिका प्रतीक हुन्छन्। उहाँहरूले एउटा इतिहास रचेर गएका हुन्छन्, एउटा सन्देश दिएर गएका हुन्छन्, शान्तिको सन्देश, एकताको सन्देश, ऐक्यबद्धताको सन्देश।
अहिलेको संविधान टेकेर हामी बोल्छौँ भने समानताको सन्देश। यी सबै कुराहरूलाई यदि हामी आत्मसात गरेर जीवनयापन गर्छौँ, अगाडि बढ्छौँ र आफ्नो देशमा बस्छौँ भने त्यहाँ शान्ति निर्माण हुन्छ, त्यहाँ आन्तरिक कलह कहिले पनि हुँदैन, त्यहाँ मानवता हुन्छ, त्यहाँ माया हुन्छ, त्यहाँ सम्मान हुन्छ। यही नै सन्देश गुरुहरूले दिएको हुनुहुन्छ, दिएर जानुभएको हुन्छ। महागुरुको पनि सन्देश यही नै थियो र हाम्रो कर्तव्य हो कि हामी हाम्रा गुरुहरूको, धर्मगुरुहरूको, अग्रजहरूको कुराहरूलाई आत्मसात लिएर हिँड्नुपर्छ र यो समाजमा, यो देशमा मिलेर बस्नुपर्छ, शान्तिको सन्देश दिनुपर्छ र ऐक्यबद्धता कायम गर्नुपर्छ। साथै मैले आउँदै गर्दाखेरि बाहिर ब्यानरमा मैले हेरेँ, यो जुन आजबाट जनगणना सुरु भएको छ, त्यो जनगणनामा चाहिँ किराँत धर्मावलम्बीहरूको पनि समावेशिता रहोस् भन्ने कुरा जुन लेखिएको थियो, त्यो मलाई अत्यन्त राम्रो लाग्यो। त्यो अत्यन्त विशेष कुरा हो जसलाई हामी सीमान्तकृत समुदायहरूले ध्यान दिनुपर्ने जरुरी छ। किनभने जनगणना भनेको 10 वर्षमा एकपटक हुन्छ र पछि हामी भन्छौँ हामीलाई सरकारले आफ्नो गणनामा लिएन। त्यसो भन्नुभन्दा पनि बरु जनगणनामा हामी हाम्रो घर परिवार, महिला, पुरुष, बाल बालिका सबैजनाको नाम त्यसमा आओस्, जसरी भए पनि आओस् र हाम्रो भाषा जुन किराँत भाषा छ त्यो भाषाको पनि सुनिश्चितता होस् भनेर हाम्रो मातृभाषा किराँत हो भनेर चाहिँ भन्ने चाहिँ अलिकति हामीले याद गर्नुपर्छ, ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने यही अवसर हो जसले हामीलाई हाम्रो पहिचान दिलाउँछ, हाम्रो अस्तित्व दिलाउँछ। त्यसैले चाहिँ यसमा सम्पूर्ण किराँत धर्मावलम्बीहरूलाई, जसरी कि हाम्रो मुस्लिम समुदायमा पनि मैले भन्ने गरेको छु, यहाँहरू समक्ष पनि म त्यही भन्न चाहन्छु कि हाम्रो अस्तित्व र पहिचान कायम गर्ने एउटा सुवर्ण अवसर हुन्छ। किनभने पछि गएर तथ्याङ्कले नै बोल्छ, हाम्रो मुखले बोलेको भएको हुँदैन। त्यसैले चाहिँ हामी ख्याल गरौँ, हाम्रो किराँत धर्मावलम्बीहरूको सुनिश्चितता, उनको जुन जनसङ्ख्या छ त्यो सही रूपमा आओस् जनगणनामा र भाषाको पनि सुनिश्चितता होस् र हामी एकता कायम गरौँ, गुरुले भनेका कुराहरू मानौँ र शान्ति साथ बसौँ। धन्यवाद।
र आज यो एउटा लामो एउटा ऐतिहासिक श्रृङ्खला छ, हामी पनि अध्ययन गर्दैछौँ। वास्तवमा हामी एउटै पुर्खाको, हामी महाखलकहरू कुन कुन अवस्थामा के के कारणले हामी छुट्यौँ, यो विषयमा हामी अध्ययन पनि गर्दैछौँ र हामी बुझ्ने प्रयत्नहरू पनि गरिरहेको अवस्थाहरू छौँ र अरूले पनि, अरू हाम्रा दाजुभाइ खलकले पनि बुझ्ने प्रयासहरू गरिरहेको छ भन्ने मलाई विश्वास छ। हो, र इतिहासलाई पल्टाएर हेर्दा हाम्रा धेरै अग्रजहरूले हामी को हौँ त, हामी को थियौँ त, र वास्तवमा आज यो जो मुलुक, यो अहिले नयाँ नेपाल जो यो माटो जो हाम्रो पुर्खाहरूले निर्माण गर्यो, आज ती पुर्खाका सन्ततिहरूको यो मुलुक र यो माटोमा यो अवस्था किन भयो, के कारणले, यो खोजी गर्ने क्रममा अहिले हामी नयाँ पुस्ता युवाहरू पनि लागेका छौँ र यहाँहरू सम्पूर्ण किराँत महाखलकका हामी दाजुभाइहरूलाई म एउटा शुभकामना सन्देश पनि दिन चाहन्छु। र एउटा मगरराजको वास्तविकमा अब राष्ट्रिय एउटा महाधिवेशन सम्मेलन हुँदैछ, राष्ट्रिय सम्मेलन, त्यो राष्ट्रिय सम्मेलनमा हामी सम्पूर्ण मगरहरू हामी किराँती हौँ भनेर उद्घोष गर्ने दिन आउँदैछ। यो शुभकामना पनि, यो सन्देश पनि यहाँहरूलाई म यसै कार्यक्रममा म दिन चाहन्छु। र यो आजको ऐतिहासिक कार्यक्रममा फेरि पनि फाल्गुनमा गुरु लिङ्गदेनज्यूलाई म हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु। यहाँ म केही कुराहरू अब हामीले बुझ्ने बेला आयो। यो वास्तवमा धर्म के हो त? हामीले धर्मको वास्तविक कुरा नबुझ्नको कारणले गर्दा नै हामी आज तितर बितर भयौँ। हामी हेरौँ, चाहे हामी याक्थुङ लिम्बू भित्रै हेरौँ, मिलोमतो छैन। चाहे हाम्रो मगरहरू भित्रै हेरौँ, मिलोमतो छैन। चाहे हाम्रो खम्बु राईहरू बिचमै हेरौँ, मिलोमतो छैन। किन? यो हामीले अब खोजी गर्ने बेला आएको छ। हो, हाम्रो धेरै यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले धार्मिक ग्रन्थहरू, ज्ञानका कुराहरू, आध्यात्मिक कुराहरू र विज्ञानका धेरै कुराहरू उहाँहरूले हाम्रो यो मानस पटलमा हाल्न खोजिरहेको अवस्थाहरू छ, तर हामीले यो किन लिन सकिरहेको अवस्थाहरू छैन। यो परिस्थिति, यो माहौल किन जन्मेको छ? अब पुनर्लिपियो गर्ने बेला आएको जस्तो मलाई लाग्छ। जस्तै अहिले यो ऐतिहासिक यो धार्मिक जुन कार्यक्रम छ, अब अहिले हामीले बुझ्दै अध्ययन गर्दै जाँदा हो, हामीलाई पहिलो त हामीलाई कहाँ सिद्ध्याइदियो भन्दाखेरि पहिलो त हामी किराँत महाखलकका दाजुभाइ बिचमै एकअर्कामा काटामार गराएर एकअर्काको राज्य आफ्नो आफ्नो, अहिले पनि हामी दाजुभाइहरू अंशबन्द गरेर आफ्नो आफ्नो गरी खान्छौँ नि, त्यो बेलामा त्यही दाजुभाइलाई नै बाँडफाँड गरेर मुली बनेर त्यो किसिमको एउटा कबिलाबाट सुरु भएको राज्य शासन पद्धतिलाई दाजुभाइ बिचमै मारकाट गरेर जुन किसिमको एउटा अहिले नयाँ आगन्तुक शासकहरू अहिले पनि स्थापित छ, तपाईँ हामी प्रश्नै छौँ। अहिले उहाँहरूलाई हामीले दोष दिनुभन्दा अब हामीले कमी कमजोरी कहाँ गऱ्यौँ र त्यो कमी कमजोरीलाई केलाएर अब त्यसको वैकल्पिक उपायहरू के हुन सक्छ, यसमा हामी अब बहस छलफल गर्नुपर्ने परिस्थिति छ। यो हामी अहिले यहाँ यो माइकमा आएर भाषण गरेको होइन। आज म यति खुसी छु र बल्ल यो किराँत महासभ्यतालाई मैले नजिकबाट निहालेर अध्ययन गर्दाखेरि आज बिचमा छुटिएका मेरो दाजुभाइ खलकहरू आज भेट हुँदैछ, त्यसमा सम्पूर्ण मगरहरू खुसी भइरहेको छ। म यहाँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु। र अब धर्म के हो त? धर्म वास्तवमै धर्म भनेको धारण गर्ने धर्म हो। हाम्रो पुर्खाहरूले के भने त? हाम्रो पुर्खाहरूले जो अहिले हामी अहिले भर्खर यो 137औं जन्म जयन्ती मनाउँदैछौँ हाम्रो महागुरु फाल्गुनन्द ज्यूको, उहाँले याक्थुङ लिम्बूहरू या खम्बु राईहरू तिमीहरू को हौ त? तिम्रो वास्तविक धर्म, तिम्रो संस्कार, संस्कृति, परम्परा, तिम्रो सभ्यता, तिम्रो इतिहास के हो? ती सबै कुराहरू अध्ययन गरेर त्यो कुरा तिम्रो व्यवहारिक जीवनमा तिमीले धारण गर्ने धर्म हो भनेको। आज त्यो कुराहरू धारण गर्नको निम्ति हाम्रो यहाँनिर व्यक्तित्वहरू हुनुहुन्छ डाक्टर चन्द्रकुमार सेमाज्यूले यति किताबहरू लेखिरहनु भएको छ, जुन कुराहरू हामीले त्यो अध्ययन गरेर ओहो हामी त यो पो रहेछ, अब हामीले संस्कार मान्दा यो ढङ्गले मान्नु पर्यो, संस्कृति मान्दा यो ढङ्गले मान्नु पर्यो, हाम्रो भाषा लिपिहरू यी छन्, यी सबै चाहिँ हामीले सिकेन हाम्रो आउने फेरि पुस्तालाई सिकाउन सक्छौँ। त्यो ढङ्गले धारण गर्दै जाउँ। पहिलो कुरा चाहिँ यी हुन्, यसले मात्रै हाम्रो समुदायलाई सङ्गठित गर्छ। यो कुराहरू धारण गर्न, धारण आफू गर र अरू आफ्नो आउने अर्को सन्ततिलाई धारण गरौँ भनेर हामीलाई पटक पटक त्यो धर्मको कुराहरू, धार्मिक ग्रन्थको कुराहरू हामीलाई दिँदैछ। तर के भइदियो भन्दाखेरि विडम्बना, आज हामी चाहे म मगरको वेशभूषा लगाउँ, चाहे लिम्बूले आफ्नो याक्थुङको वेशभूषा लगाउँ, चाहे राईले लगाउँ, हामी सिर्फ कुनै कार्यक्रममा एउटा देखावटी मात्रै लाउँछौँ, हामी भित्री मनदेखि लाउँदैनौँ। बरु हामी के गर्दैछौँ, अहिलेको आधुनिक बजारमा निक्लेको यो डिजिटल मार्केट छ, यो मार्केटमा निक्लेका आधुनिक चिजहरू, जो भौतिक चिजहरू, हामी सुन बढी भयो भने, महँगो गाडी बढी भयो भने, धेरै ठुलो बिल्डिङ घर भयो भने, अनि त्यहाँबाट त्यहाँनिर भौतिक सुख सुविधा भने आफूलाई महान ठान्ने त्यो गरिब चिन्तनको, त्यो गरिब त्यो चिन्तन र त्यो रोगले मन ग्रसित भएको कारणले तपाईँ हाम्रो यो सफ्टवेयरमा जुन कुरा, जुन चिप हाम्रो पुर्खाले छोडेको कुराहरू हाल्नु थियो त्यो निकालिदिएर अरू कुरा यहाँ हालिदिएको कारणले गर्दा हामी आज अन्धधुन्द अँध्यारोमा हामी कुदिरहेको अवस्था छौँ। आँखा बिना हामी अन्धधुन्द कुदेको अवस्था छ र हामी सत्ताको अभ्यास गर्दैछौँ, हामी अधिकारको कुरा गर्दैछौँ, हामी हाम्रो पुर्खाले छोडेको ऐतिहासिक विरासत, ऐतिहासिक हाम्रो के भन्छ सम्पदा, हाम्रो सभ्यता, सबै कुरा संरक्षणको कुरा गर्दैछौँ। र म यहाँलाई एउटा आग्रह के गर्न चाहन्छु भने आजैदेखि अहिलेको सत्तामा रहेका यी अहिले नयाँ आगन्तुक साथीहरू हाम्रो सम्मान छ, हाम्रो विरोध छैन, उहाँहरूको धर्मप्रति पनि हाम्रो सम्मान छ। धर्म भनेको के हो त? मानव समाजलाई नैतिकवान चरित्र बनाउनको निम्ति, अनुशासित बनाउनको निम्ति, दानव हुनुबाट जोगाउनको निम्ति, मानवीय कर्म गर्नको निम्ति जन्मिएका धर्म ग्रन्थहरू हुन्। ती धर्म ग्रन्थहरू अध्ययन गरेर त्यो अध्ययनबाट बनेका नैतिकवान समाज, त्यो समाजमा जन्मेका पोलिटिकल खेलाडीहरूले, आर्थिक व्यावसायिक खेलाडीहरूले, सामाजिक अभियन्ता या कोही डाक्टर होला, कोही इन्जिनियर होला, कोही पाइलट होला, जो पेसागत रूपमा सबैले समाज र देशलाई केन्द्रबिन्दुमा राखेर आफ्नो कर्म गर्छ। त्यो कर्म गर्न, त्यो सही सत्कर्म गर्नको निम्ति बनाएका ती धार्मिक ग्रन्थहरू, ती धार्मिक ग्रन्थहरूलाई आज राजनीतिकरण गराइयो, आज व्यापारीकरण गराइयो। आज त्यो अब हाम्रो पुर्खाले यति महत्त्वपूर्ण अमृत छोडेको थियो, आज त्यो अमृत तपाईँ हाम्रो यो सफ्टवेयरमा यहाँ हाल्नुपर्ने त्यो निकालेर आज हामी युरोपका कल्चरहरू हामी हाल्दैछौँ, विदेशी संस्कृतिहरू हामी यहाँ हाल्दैछौँ। हाम्रो यहाँनिर अहिले हाम्रो बच्चाहरू हेर्नुहोस्, हाम्रो युथहरू हेर्नुहोस्, अहिले यस्तो ऐतिहासिक कार्यक्रममा आउन चाहँदैन भनेपछि यस्तो विकराल स्थितिमा अब हामीले गहन रूपले सोच्ने बेला आएको छ, गहन रूपले सोच्ने बेला आएको छ। अहिले हामीले फलानाले हामीलाई सकायो, हाम्रो धर्म, हाम्रो संस्कृति मास्यो, हाम्रो सभ्यता मास्दैछ, हाम्रो भूगोल लुट्दैछ, यी भन्नुभन्दा पनि उहाँहरूले आफ्नो निरन्तरता अगाडि बढिसक्यो। अब हामी साँच्चीकै किराँतीका सन्तान हौँ र किराँत महासभ्यताको इतिहासलाई राम्रो तपाईँले अध्ययन गरेर मुन्दुमलाई एकचोटि आत्मा साफ गरेर हेर्नुहोस्, हामी कसरी उठ्छौँ र जो हाम्रो सबै कुरा हाम्रो पुर्खाले स्थापित गरेको मूल्य र मान्यतालाई सिध्याउन खोजेका साथीहरू 5 मिनटमा कहाँ भाग्छ, यहाँ मनन गरौँ। आज हामी टुक्रे सोच, टुक्रे मानसिकता, पार्टीमा हेर्नुहोस् त, त्यहाँ केही गर्नु पर्दैन। मैले दोष दिनु खोजेको फर the information दुईटा कुरा। यहाँ अनामनगरमा म बिहानै आएर एउटा चिया पसलमा बसेर खाइरहेको थिएँ, अनि त्यहाँबाट यसो पत्रिका छोपेर बसिरहेको थिएँ। त्यहाँ केही हाम्रै देशका खलक बाहुन साथीहरू हुनुहुन्थ्यो। त्यहाँ ताप्लेजुङमा दुईटा लिम्बू लडेछ, खुकुरीले काटाकाट गरेछ, त्यहाँनिर तपाईँको एउटा मरे, एउटा जेल गयो। उहाँहरूले के गर्दै कुरा गर्नुहुन्थ्यो भने केही गर्नु पर्दैन, राजनीतिक कलर लगाइदिनुपर्छ, आफै आफै चुदेर मर्छ। पुरै भाषा बोलेको, तर मेरो अनुहार देखेको थिएन, बोल्यो कि मलाई। हाम्रो चेतनाको लेभल त्यो छ, राजनीतिक चेतना हेर्नुहोस् न। बाहुन साथीहरूलाई त उहाँहरूको कलालाई सम्मान गर्नुपर्छ, गाली गर्नुहुन्न। विभिन्न पार्टीहरूमा उहाँहरू विभाजित भए पनि उहाँहरूको आफ्नो खलकलाई बलियो बनाउनको निम्ति एक मत छ। उहाँहरूको सोच, चिन्तन, उहाँहरूको क्यारेक्टर हेरौँ। त्यो राम्रो पक्षलाई त दुश्मनकै भए पनि हामीले लिनु पऱ्यो नि। त्यो मनोविज्ञान, त्यो चेतना, त्यो नैतिकता अब हामी किराँती खलकले लिनुपर्छ कि पर्दैन, यो ऐतिहासिक कार्यक्रममा हामी मनन गरौँ। मुन्दुमलाई छोएर कसम खाउँ र आत्मसात गरौँ। आजदेखि हाम्रो पुर्खाले स्थापित गरेको मूल्य र मान्यता भन्दा अरू कुनै ठुलो विषय होइन। चाहे त्यो हिरा होस्, चाहे सुन होस्, चाहे मन्त्री प्रधानमन्त्री पद, कुनै अर्थ राख्दैन। त्यो पुर्खाले स्थापित गरेको मूल्य र मान्यता नै त्यो हाम्रो लागि महान विषय र महान सम्पत्ति हो भनेर हामी ग्रहण गरौँ, त्यसलाई ग्रहण गरौँ, त्यसलाई धारण गरौँ। त्यो धारण गर्नु नै यो धर्म हो। यही कुरा यहाँ बिचमा आजको ऐतिहासिक यो कार्यक्रममा सन्देश दिनु म मगराज सङ्घर्ष समितिको केन्द्रीय अध्यक्ष र अहिले किराँत मोर्चाको केन्द्रीय संयोजकको तर्फबाट सम्पूर्ण हाम्रो किराँत महाखलकका दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण नेपाली जनताहरूलाई सुख, शान्ति, समृद्धि र सत्कर्म गर्ने बाटो, त्यो चेतना, त्यो ज्ञान, त्यो नैतिकता महागुरु फल्गुनन्द लिङ्देनजीले आशीर्वादको रूपमा दियोस्। यही शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। जेदो घरले नमस्कार। जय मगराज, जय किराँत।
आखिरमा हाम्रो समाजमा हाम्रा व्यक्तित्वहरू जो उच्च शिक्षा दीक्षा पदीय मर्यादामा रहनुभएका व्यक्तित्वहरूले कुनै कुरा लिएर आउनुहुन्छ भने त्यो कुरालाई मनन गरौँ, चिन्तन गरौँ, सिकौँ, बुझौँ भन्ने कुराबाट त हामी उपेक्षित रहेछौँ। किन यस्तो भएको? किनभने समाजमा हामी विखण्डित हुँदैछौँ, समाजमा हामी अरूको धर्म संस्कृति आचरण सभ्यतातिर हामी केन्द्रित हुँदैछौँ र हाम्रो समाज, हाम्रो भूमि, हाम्रो धर्म, हाम्रो सभ्यतालाई हामीले बिर्सिँदैछौँ। यो नितान्त दुखान्त कुरा हो। हेर्नुहोस् है, भोलि म हामी भन्ने रहँदैनौँ। हामी अर्काको मार्फत, अर्काको नामकरण, अर्काको परिचयबाट चिनिने नहोला भन्न सकिँदैन। यसमा गम्भीर हुन यहाँहरू सबैलाई म विनम्र अनुरोध गर्दछु। भोलि भन्ने कहिले आउँदैन, नै भोलि सप्रिँदैन। No, in English never say tomorrow comes.
It's not tomorrow, it's always today. आज आजै हो, भोलि भन्नलाई मात्रै, भोलि साँच्ची मङ्गलबार भन्नलाई मात्रै। When you start on the day, that's a today. यो कुरा कृपया बुझ्न हुन यहाँहरू सबैलाई मेरो विनम्र आग्रह छ। त्यस कारण मैले अघि यहाँहरूसँग एउटा पीडा बोध गरेँ। हामीहरू मलाई लाग्छ जहाँ जतिसम्म बुझेको छु, हामी यहाँ धर्मको कुरा उठे, वास्तवमा मैले बुझेको चाहिँ यहाँ अधिकतम जति उपस्थित हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, क्षमा गर्नुहोला, हामी आफ्नो कर्ममा व्यस्त छौँ। कर्म भनेको हामीले आफ्नो पढ्ने, लेख्ने, पढाउने, कर्म गर्ने, उद्योग व्यवसाय गर्ने, इलम गर्ने, मात्र आफ्नो बाहुल्यता बढाउने मात्रै कर्म गरिरहनु भएको छ। त्यो एउटा सुखद पक्ष होला। तर म जहाँ छु, म मोरङवासी हुँ, मोरङबाट आएको हो। मैले चाहिँ धर्म अगर भन्दैछु भने, मैले धर्मको पर्यायवाची अथवा सत्य बुझेको छु भने मैले कहीँ धर्म सही ढङ्गले गर्दैछु कि जस्तो लाग्छ। त्यो धर्म के हो भन्दाखेरि म जुन देशमा जन्मेको छु, मेरो राष्ट्र नेपाल, आज मेरो नेपाल बडो ओझेल स्थितिमा छ। विश्व मानचित्रमा मेरो देश कता कता हराएको जस्तो स्थिति हुँदैछ। किनभने यो देश कता हो कता, कसको अधिकारमा, कसको नियन्त्रणमा अगर बढ्दैछ भने त्यो हामीले नबुझेको कुरा होइन। त्यसकारण मैले चाहिँ मेरो राष्ट्रियता, मेरो धर्म, मेरो संस्कृतिलाई अगर मैले बचाउनु छ भने मैले चाहिँ आफ्नो सक्रियता देखाउनु पर्छ। म आफ्नो म जुन जातको हुँ, म जुन धर्मावलम्बीको हुँ, जुन संस्कृति सभ्यताको हुँ, त्यसको जगेर्ना गर्नुपर्छ, त्यसको मान सम्वर्धन गर्नुपर्छ र त्यहाँ उभिएर मैले सही वकालत गर्नुपर्छ। अथवा साँच्चै अर्थमा भन्ने हो भने सभ्यता, संस्कृति, धर्मको राजनीति गर्नुपर्छ देशमा लागि। मेरो अधिकार, मेरो हैसियत, मेरो मूल मान्यता सुनिश्चित गर्नका लागि। होइन भने भोलि मेरो वंशज कहाँ हो कहाँ हो, त्यो नागरिकता त एउटा देखाउने कुरा मात्रै हो, त्यो त एउटा मात्र एउटा लाइसेन्स मात्रै हुन्छ। त्यो लाइसेन्स त हेर्नुहोस् कपी पेस्ट पनि हुन्छ। त्यस कारण यहाँहरूलाई विनम्र आग्रह, यदि आज हामी यो हलमा बसेका सेता मगुरालीहरू हौँ भने एउटा माला, फेरि मलाई त्यो अङ्ग्रेजी कहिले कहिले मिठो लाग्छ, त्यो अङ्ग्रेजी तर प्रिय त होइन, one flower makes no garland भन्छ नि, एउटा फुलले माला बन्दैन। वास्तवमा धेरै फुलहरूले एउटा माला बन्छ। अगर हामी सेता मगराली हो भने त्यो सबै फुलबाट एउटा माला बन्छ। त्यो माला बन्नलाई हामी कटिबद्ध हुने कि नहुने आज वास्तवमा कता कता त्यसबाट हामी सशङ्कित भइरहेको जस्तो महसुस आउँछ। छैन हाम्रो एकता, छैन हाम्रो आफ्नोपन, हामी आफ्नो आफ्नै दुनियाँमा हराइरहेको छौँ।
यस राजधानी सहरमा लोभलाग्दो एउटा माङहिमको आवश्यकताको, माङहिमको व्यवस्थापनको आवश्यकता छ। समयमा नै यो आवश्यकतालाई हामी सम्बोधन गर्न सकेनौँ भने धार्मिक रूपले हामी उपत्यकावासी तङअम्बा हुनेछौँ। यस तङअम्बाको बारेमा अरूलाई मात्र तङअम्बा बनाउने भन्ने होला, तर आफू पनि तङअम्बा भइन्छ र आफ्नो सन्तति पनि तङअम्बा नै हुनेछन् र सम्पूर्ण उपत्यकावासीहरू तङअम्बा भइनेछ। यसकारण सहस्र समाजको ध्यान दृष्टि माङहिमपट्टि जाओस् भनी आशा भरोसा राख्दछु।
भाषा आयोगले अहिले सरकारी कामकाजी भाषाको लागि 11वटा भाषाहरूलाई सिफारिस गरेको छ। प्रदेश नम्बर 1 मा चाहिँ हाम्रो लिम्बू र मैथिली भाषालाई सिफारिस गरेको छ। त्यस लगायत अन्य भाषाहरू छन् जस्तै मगर, गुरुङ अनि यहाँ काठमाडौँ उपत्यकामा तामाङ र नेवार, तल 2 नम्बर प्रदेशमा भोजपुरी, अवधी र बज्जिका, अनि पूर्वतिर पश्चिमतिर थारू अनि त्यसपछि आएर डोट्याली लगायतका गरेर 11वटा भाषाहरू सिफारिस गरेको छ। वास्तवमा यो एउटा एकदमै महत्त्वपूर्ण र सुखद कुरो हो। एउटा लिम्बू भाषालाई सरकारी कामकाजको भाषा बनाउने कुरोको रूपमा भाषा आयोगले जुन सिफारिस गरेको थियो र लिम्बू भाषाले जुन एउटा आफ्ना आधारहरू त्यसले प्राप्त गर्यो र एउटा सङ्ख्यात्मक हिसाबले पनि त्यो आफ्ना आधारहरू त्यसले प्रस्तुत गर्यो। र भाषा चाहिँ कस्तो भने लिम्बू भाषा चाहिँ सबै हिसाबले परिपूर्ण भएको हुनाले यसलाई चाहिँ सोझै सरकारी कामकाजको भाषाको रूपमा लान सकिन्छ भनेर उसले सिफारिस गरेको छ। मैले यो प्रसङ्ग किन उठाइरहेको छु भने लिम्बू भाषा आज सरकारी कामकाजको भाषाको रूपमा सिफारिस हुनमा आज हाम्रा जुन के भन्छ राष्ट्रिय विभूति महागुरु फाल्गुनेन्द्र लिङ्देनप्रति हामीले नतमस्तक भएर उहाँप्रति सम्मान गर्नुपर्छ।
राष्ट्र विभूति मात्रै पनि होइन, समाज सुधारक पनि होइन। हामी चाहिँ के भन्छौँ भने महागुरु फाल्गुनन्द भनेको हामी हाम्रो माङ्गुन, त्यो फेरि हामी सबैले स्वीकार्नुपर्छ भन्ने छैन। अघि भने नास्तिकवादका कोही साथीहरू कहीँ हुनुहुन्छ भने उनले स्वीकारिरहनुपर्छ भन्ने छैन। संसारका सबै धर्मका गुरुहरूलाई तपाईँलाई अमेरिकाको उदाहरण दिउँ, सुन्नु भएको पनि होला। अमेरिकामा खैरो हेर्न साथ क्रिस्चियन हामी भन्छौँ, तर अमेरिकाको क्रिस्चियन भएको चाहिँ त्यहाँ 30 देखि 35% मात्रै छ। 30 देखि 35% गोराहरू क्रिस्चियन छन्, बाँकी रहेको 65%सँग धर्म नै छैन।
सुख शान्ति र समृद्धिको लागि हार्दिक शुभकामना टक्राउँदै यो सभालाई आज मैले यहीँ नै विसर्जन गर्न मैले चाहेँ। अब गल्ती भने क्षमा गर्नुहोला। ओतमाङ सेवारो, जय किराँत।